हुन्छ कि। ल, modeling. Reality is too complex, होइन, रियालिटी भनेको एकदमै कम्प्लेक्स छ for even the most sophisticated GIS software। जस्तो हामीहरूको एकदमै सोफिस्टिकेटेड जिआइएस सफ्टवेयर युज गऱ्यौँ भने पनि जुन रियालिटी छ, त्यो स्पेसियल रियालिटीलाई चाहिँ हामीहरूले डाटाबेसमा लगेर स्टोर गर्न चाहिँ एकदमै गाह्रो छ कि। किन गाह्रो छ त भन्दाखेरि जोग्राफिक फेनोमेननमा हामीहरूले स्टडी गर्ने बेला स्पेसिफिक पोइन्टमा जान्छौँ, स्पेसिफिक कुन चाहिँ स्टडी एरिया चाहिँ हाम्रो के हो त, केलाई स्टडी गर्ने भनेर जान्छौँ, होइन। त्योभित्र पनि के के डाटा हामीहरूले तान्ने हो भनेर हेर्छौँ कि। नत्र अब सबैलाई जुन, होइन, जुन हामीहरूको जोग्राफिक फेनोमेनन जति पनि भइरहेको छ, त्यो सबैलाई चाहिँ मोडलिङ गर्ने भन्ने कुरा एकदमै कम्प्लेक्स हुन्छ है। सोफिस्टिकेटेड जिआइएस सफ्टवेयरहरूले पनि यसलाई चाहिँ गर्न सक्दैन। त्यही भएर त्यो काम गर्नको लागि हामीहरूले के गर्छौँ त भन्दाखेरि सिम्प्लिफिकेसन गर्ने भनेको डाटा मोडलिङ गर्छौँ। अब मोडलिङको कन्सेप्ट आयो है। Modeling is the process of producing an abstract of the real world। खासमा मोडलिङ भनेको के हो त भन्दाखेरि त्यसले चाहिँ रियल वर्ल्डको एउटा एब्स्ट्राक्सन मात्रै, एब्स्ट्र्याक्ट मात्रै निकाल्ने हो है। एब्स्ट्र्याक्ट भन्ने त थाहा छँदैछ तिमीहरूलाई, जति जे जे चिज चाहिन्छ हामीहरूलाई त्यति चिज मात्रै निकाल्ने हो कि। रियल वर्ल्ड जुन फेनोमेना छ, जुन जोग्राफिक फेनोमेना छ, त्यहाँबाट हामीहरूले सर्टेन एब्स्ट्र्याक्ट मात्रै त्यहाँबाट निकाल्छौँ है। निकालेर के गर्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ कम्प्युटर रिप्रेजेन्टेसनमा लग्छौँ र त्यही भनेकै के हो त भन्दा मोडलिङ हो, जसले गर्दा हामीहरूले ह्यान्डल गर्न सजिलो होस्, त्यहाँबाट स्टडी गर्न सजिलो होस्, त्यो चाहिँ हामीहरूको टार्गेट हो। In a data model, reality is simplified in just three spatial entities। जस्तो हामीहरूको डाटा मोडलिङ गर्ने बेला जुन रियालिटी छ, जुन जोग्राफिक फेनोमेनन छ, त्यसलाई चाहिँ तिनवटा एलिमेन्टमा चाहिँ हामीले डिभाइड गरेका हुन्छ है रियल वर्ल्डको। त्यो स्पेसियल इन्टिटिजहरू के के हो, यो हामीहरूले अगाडि पनि पढिसकेका छौँ, पोइन्ट, लाइन र सर्फेस एरिया। पोइन्ट भनेको जस्तो यहाँनिर किङस्टन युनिभर्सिटी भनेर एउटा पोइन्ट देखाएको छ, हेर्न सक्छौ। यो किङस्टन युनिभर्सिटी भनेको एउटा पोइन्ट हो। अनि यो जति पनि लाइनहरू देखिरहेछौँ हामीहरूले, बाउन्ड्रिजहरूको लाइनहरू देखिरहेछौँ, त्यो चाहिँ लाइनहरू भयो भने सर्टेन एरिया जुन व्हाइट कलरमा भएको एरिया छ, यो चाहिँ एरिया अथवा सर्फेस हो। यसरी हामीहरूको मेन टार्गेट भनेको के रहेछ त भन्दाखेरि जोग्राफिक फेनोमेननमा त त्यहाँनिर धेरै चिज हुन्छ, तर त्यहाँबाट हामीहरूले त्यसलाई चाहिँ मोडेल गर्ने बेला हामीहरूले म्याप नै प्रड्युस गर्ने हो र त्यो म्यापमा चाहिँ तिनवटा स्पेसल इन्टिटिजहरू हुन्छ र त्यो तिनवटा स्पेसल इन्टिटिज भनेको पोइन्ट, लाइन र सर्फेस एरिया हो। यसैले चाहिँ हामीहरूले डिस्क्राइब गर्छौँ। कम्पोनेन्ट्स अफ के अरे म्याप भनेर पनि हामीहरूले यसलाई चाहिँ म्यापको यो कम्पोनेन्ट चाहिँ मेन फिचर्सहरू के के हुन्छ त्यो पनि हामीहरूको यहीभित्र पर्यो। यसरी हामीहरूले मोडलिङ गर्ने हो। र मोडलिङ भनेको के रहेछ त भन्दाखेरि नर्मल सिमुलेसन एन्ड मोडलिङमा पनि तिमीहरूले त्यही पढ्या, जस्तो एउटा सपोज बाइकको हामीहरूले टायर चाहिँ कतिको खप्छ त भनेर टायरलाई चाहिँ मोडलिङ गर्नु पर्यो, त्यसलाई टेस्टिङ गर्नु पर्यो भने एक्चुअल टायर डेभलप गरेर टेस्टिङ गर्नभन्दा अगाडि के गरिन्छ त भन्दाखेरि त्यसको एउटा सिमुलेसन मोडेल बनाइन्छ। मोडेल बनाइसकेर त्यसलाई चाहिँ अब बाटोमा गुडाउनु पर्यो। अब बाटोमा गुडाउने इन्भाइरोमेन्ट त अब त्यो सिमुलेसन छ, कम्प्युटरको एउटा मोडेल मात्रै हो। अब त्यो मोडेलमा त्यसको प्यारामिटरहरू फरक फरक बनाइन्छ कि पिच रोडमा गुडाउने, त्यसपछि ग्राभल रोडमा गुडाउने, सबैतिर जस्तो इन्भाइरोमेन्ट हुन्छ त्यस्तै इन्भाइरोमेन्ट भएको जुन रियल फिल्डमा गइसकेपछि टायर चाहिँ जस्तोमा गुड्ने हो त्यस्तै तरिकाले चाहिँ मोडलिङ गरेर त्यसलाई चाहिँ एप्लिकेसन्सहरू, सफ्टवेयर्सहरू डेभलप गरेर त्यसलाई चाहिँ मोडलिङ गरिन्छ। मोडलिङ गरिसकेपछि अब चाहिँ यो टायर चाहिँ कति वर्ष टिक्छ है, कति ड्युरेसन पछि चाहिँ यसमा कस्तो कस्तो टाइपको प्रब्लमहरू आउन सक्छ, तिनी कुराहरू के के प्यारामिटरहरू अझै सुधार्नुपर्ने छ, तिनी कुराहरू चाहिँ मोडलिङले चाहिँ हामीहरूलाई दिन सक्छ। ठ्याक्कै अब त्यो त्यतातिर चाहिँ सिमुलेसनतिरको भयो भने अहिले चाहिँ हामीहरूले जुन जोग्राफिकल फेनोमेनन छ, जुन जोग्राफिकल डाटा छ, त्यो डाटालाई चाहिँ के गर्न लाग्यौँ त भन्दाखेरि ल्याएर एउटा मोडेल चाहिँ प्रिपेयर गर्न लाग्यौँ। र मोडलिङ गर्ने बेला हामीले के गर्छौँ त, जुन जिआइएसमा जुन रियल डाटा छ, रियल डाटालाई ल्याएर हामीहरूले चाहिँ राख्छौँ कि अब। र त्यो राख्ने बेला हामीहरूको जुन रियल डाटा छ त्यसलाई चाहिँ स्पेसियल इन्टिटिजको फर्ममा राख्छौँ र त्यो स्पेसियल इन्टिटिजहरू के के हुनसक्छ, पोइन्ट, लाइन र सर्फेस एरिया हुनसक्छ म्यापको फर्ममा राख्ने बेला है। यो भनेको हामीहरूको डाटा मोडलिङ भयो। ल, मोडलिङ। त्यसपछि स्पेसियल रिलेसनसिप एन्ड टोपोलोजी है। स्पेसियल रिलेसनसिप भनेको के हो र टोपोलोजी भनेको के हो है। यो स्पेसियल रिलेसनसिप यो पनि एकदमै इम्पोर्टेन्ट छ है, र टोपोलोजी पनि बुझ्नु पर्यो। जस्तो general spatial topology, topology deals with spatial properties that do not change under certain transformation। जस्तो टोपोलोजी भन्ने बित्तिकै के हो त भन्दाखेरि स्पेसियल प्रोपर्टिजहरूको बारेमा स्टडी हो र त्यो चाहिँ सर्टेन ट्रान्सफर्मेसन गर्यो भने पनि त्यहाँनिर चेन्जेसहरू चाहिँ हुँदैन। सरी।
ल, टोपोलोजी भन्ने बित्तिकै के हो त भन्दाखेरि यस्तो स्पेसियल प्रोपर्टिज हो जुन चाहिँ हामीहरूले सर्टेन ट्रान्सफर्मेसन गऱ्यो भने पनि त्यहाँनिर चेन्जेसहरू चाहिँ आउँदैन है। अब यसको लागि चेन्जेस आउँदैन, ट्रान्सफर्मेसन गरेपछि चेन्जेस आउँदैन भन्नको लागि यहाँनिर एउटा इक्जाम्पल ल्याएको छ। र यो इक्जाम्पलमा के गरेको छ त भन्दाखेरि हामीहरूको रबर है, रबर सिट होइन, एउटा पेपर छ, सिट छ भनौँ, रबरको सिट अलिकति बाक्लो टाइपको होला है, डायग्राममा दिएको जस्तै होइन। Now take the sheet and pull on the edges. जस्तो त्यो सिटमा चाहिँ के गरेको छ त भन्दाखेरि त्यहाँनिर मार्क्सहरू छ, ड्र होइन, ड्र गरेको छ, हेर्न सक्छौ है। जस्तो यो एरिया ए भयो, बी भयो, सी भयो होइन, डी छ, डीभित्र चाहिँ ई छ है, यस्तो एरियाहरू छ। र के गरेको छ त भन्दाखेरि अब चाहिँ त्यसको जुन एजहरू छ, जुन टुप्पा टुप्पातिरबाट चाहिँ के गरेको छ, त्यसलाई तानेको छ, तर त्यसलाई ब्रेकडाउन चाहिँ हुन दिएको छैन, टियर डाउन चाहिँ हुन दिएको छैन है। र the features will change in shape and size. यो जुन फिचरहरू छ, भित्रको फिचरहरू हेऱ्यो भने त्यहाँनिर सेप र साइजमा चाहिँ चेन्ज हुन्छ, तर केही प्रपर्टिजहरू चाहिँ चेन्ज हुँदैन है, केही प्रपर्टिजहरू चाहिँ चेन्ज हुँदैन। जस्तो यही इक्जाम्पलमा हेरौँ, जस्तो area E is still inside D. हेर त, एरिया ई भनेको यो भित्रको एरिया छ, यो ई भन्ने एरिया चाहिँ डी भन्ने एरियाभित्रै छ कि, ईको सेप चाहिँ चेन्ज भयो तर डीभित्रै छ है। त्यसै गरी नेबरहुड रिलेसनसिप, जुन नेबरहुड रिलेसनसिप छ त्यो पनि चेन्ज हुँदैन, नेबरहुड पनि चेन्ज हुँदैन। जस्तो एबिसिडिई हेर त, ए पछि बी छ, ए को यतातिर बी छ होइन, बीको यतातिर सी छ होइन, बीको यतातिर डी छ होइन। त्यसै गरी ए र सीको बिचमा पनि नेबरहुड छ होइन, एसँग चाहिँ डी कनेक्टेड छ, यो नेबरहुड पनि चेन्ज हुँदैन। And their boundaries have the same start and end nodes. र बाउन्ड्रीहरू पनि हेर्छौँ भने एउटै स्टार्ट र इन्ड नोड पनि एउटै हुन्छ होइन, जुन नम्बरिङ गरेको छ 1 2 3 4 5 6 त्यो पनि एउटै छ है। The area are still bounded by the same boundary. जस्तो एरिया हेर्छौँ भने त्यो एरिया पनि, एरियाको बाहिरको बाउन्ड्री पनि त्यस्तै छ, तर के भएको छ त भन्दाखेरि सेप र त्यसको लेन्थ र पेरिमिटरहरू चाहिँ चेन्ज भएको छ है। यो इक्जाम्पल के हो त भन्दा रबर सिट ट्रान्सफर्मेसन भन्न सक्छौँ। एउटा सिट छ, रबरको सिट छ, त्यहाँनिर हाम्रो सर्टेन एरिया अनि त्यहाँनिर पोइन्टहरू हामीहरूले दिएको छौँ र त्यसलाई चाहिँ के गर्यौँ त हामीले एजबाट तन्कायौँ, नच्यात्तिने गरी नटुक्रिने गरी हामीले तन्कायौँ भने यहाँनिर के भयो त भन्दा त्यसले चाहिँ आफ्नो पेरिमिटरहरू, लेन्थहरू, सेपहरू चाहिँ चेन्ज गर्यो, तर केही फिचरहरू चाहिँ के छ त भन्दाखेरि अझै पनि चेन्ज भएको छैन है। अनि टोपोलोजी भनेकै त्यही हो। Now topology refers to the spatial relationship between geographical elements. त्यही भएर टोपोलोजी भन्ने बित्तिकै के रहेछ त भन्दाखेरि स्पेसियल रिलेसनसिपलाई हामीले हेर्ने हो है, स्पेसियल रिलेसनसिपलाई हेर्ने हो जुन between geographic elements in a data set that do not change under a continuous transformation. Continuous transformation गर्दाखेरि पनि के हुने रहेछ त भन्दाखेरि त्यो स्पेसियल रिलेसनसिप जुन जोग्राफिक एलिमेन्ट्सहरू छ तिनीहरूको बिचमा चाहिँ चेन्ज रहँदैन, चेन्ज हुँदैन है। त्यो चाहिँ हामीहरूको टोपोलोजी भनेकै त्यही हो। Now
special relationship भनेको कस्तो टाइपको सर?
स्पेसियल रिलेसनसिप के, जस्तो यो कसरी लोकेटेड छ, यसको नेबर के छ, त्यो जुन भन्यौँ नि अहिले हामीले सबै कुरा चाहिँ हामीले स्पेसियल कुरा गर्छौँ क्या, स्पेसियल डाटा होइन। स्पेसियल भन्ने बित्तिकै जुन हाम्रो जोग्राफिकल्ली सर्टेन एरियाको डाटालाई हामीहरूले स्पेसियल डाटा भन्छौँ होइन, रियल फिल्डमा भएको डाटालाई।
अनि तिनीहरूको ट्रान्सफर्मेसन चाहिँ कस्तो हुन्छ त फेरि? ट्रान्सफर्मेसन भयो भने तिनीहरूको
ट्रान्सफर्मेसन त भनिहाल्यो नि होइन। ट्रान्सफर्मेसन भनेको त जस्तो रबर तन्काएँ नि मैले, त्यस्तै त्यस्तै हामीहरूको स्पेसियल डाटामा पनि चेन्जेसहरू त हुन्छ नि होइन र।
होइन, त्यो त्यसको रियल रियल ए त्यही हो, चेन्जेसहरू ट्रान्सफर्मेसन।
स्पेसियल डाटामा चाहिँ के अरे
ट्रान्सफर्मेसन भने त्यो जियोग्राफिक डेटामा जस्तो कतै अब रोडहरू बन्ला, त्यस्तै त्यस्तै ट्रान्सफर्मेसनहरू।
त्यस्तै चेन्जेसहरू हो, त्यस्तै चेन्जेसहरू जस्तो रोड बन्ला होइन, तर धेरै चेन्जेस आयो भने पनि एकदमै धेरै चेन्ज हुँदैन भन्न खोजेको कि टोपोलोजी भन्ने बित्तिकै त्यहाँनिर हामीहरूको स्पेसियल रिलेसनसिपलाई चाहिँ हामीहरूले के गर्न लाग्यो त भन्दाखेरि त्यसलाई चाहिँ हेर्न लाग्यो है। र त्यो जोग्राफिक एलिमेन्ट्सहरूको बिचमा, जोग्राफिक एलिमेन्ट्स भन्ने बित्तिकै जस्तो यहाँ ए र बी भनेको दुईवटा जोग्राफिक एलिमेन्टहरू भयो है, ए र बी भनेको दुईवटा जोग्राफिक एलिमेन्टहरू भयो। अब त्यहाँनिर स्ट्रेच गरिसकेपछि पनि तिनीहरूको बिचमा के छ त भन्दाखेरि नाइबरिङ रिलेसन त चेन्ज भएको छैन नि त है। र यो कन्टिन्युस ट्रान्सफर्मेसन हुन्छ। ट्रान्सफर्मेसन भनेको होइन एकचोटिमा, दुईचोटिमा, एक वर्षमा, दुई वर्षमा हुने होइन है, बिस्तारै टाइम एन्ड अफन त्यो भइराख्ने कुरा भयो। Now these relationship are invariant under continuous transformation. जस्तो हामीहरूले कन्टिन्युस ट्रान्सफर्मेसनको कुरा हेऱ्यौँ भने, कन्टिन्युस डाटालाई हेऱ्यौँ भने त्यहाँनिर खासै चेन्ज भएको हामीले देख्दैनौँ। Some properties are called topological properties र केही प्रोपर्टिजहरूलाई हामीहरूले टोपोलोजिकल प्रोपर्टिजहरू भन्छौँ भने and the transformation is called topological mapping. जुन प्रोपर्टिजहरू भयो त्यसलाई टोपोलोजिकल प्रोपर्टिज होइन, टोपोलोजीबाट आएको कन्डिसनले गर्दा, र त्यसै गरी ट्रान्सफर्मेसनलाई चाहिँ के भन्छौँ त भन्दाखेरि म्यापिङ भन्छौँ, टोपोलोजिकल म्यापिङ भन्छौँ। The mathematical properties of the geometric shapes space used for spatial data can be described as follows. जस्तो यसलाई चाहिँ हामीहरूले म्याथमेटिकल्ली पनि यसलाई चाहिँ डिस्क्राइब गर्न सकिन्छ। अब यसको म्याथमेटिकल डिस्क्रिप्सन चाहिँ एकचोटि हेरौँ है। The space as a three dimensional Euclidean space where for each point we can determine its three coordinate dimensional coordinates as triplets. जस्तो हामीहरूले सर्टेन स्पेसको कुरा गऱ्यौँ भने त्यहाँनिर तिनवटा कुराहरू हुन्छ भन्न सक्छौँ हामीहरूले, ट्रिप्लेट्सको फर्ममा हुन्छ, एक्स, why र जेड है। त्यो चाहिँ नम्बर हुन्छ, कुनै नम्बरले चाहिँ रिप्रेजेन्ट गर्छ। In this space we can define features like, अब यो स्पेसमा हामीहरूले पोइन्टलाई डिफाइन गर्न सक्छौँ, लाइनलाई डिफाइन गर्न सक्छौँ, पोलिगन्सहरूलाई, भोल्युमलाई डिफाइन गर्न सक्छौँ है। र कसरी त भन्दाखेरि पोइन्ट भन्ने बित्तिकै के त भन्दा त्यहाँनिर एउटा होइन point, a point is zero dimensional, point भनेको जिरो डाइमेन्सनल भयो, लाइन भनेको वान डाइमेन्सनल भयो। पोइन्ट भनेको त एउटा स्पेसिफिक एरियामा मात्रै छ, सर्टेन डट भयो है। र लाइन भन्ने बित्तिकै लाइन चाहिँ सर्टेन होइन वान डाइमेन्सनमा गइराखेको हुन्छ। पोलिगन भन्यो भने टु डाइमेन्सन हुन्छ, त्यहाँनिर एक्स र वाइ दुईवटा एक्स र वाइले रिप्रेजेन्ट गर्ने भयो भने भोल्युम भन्ने बित्तिकै थ्री डाइमेन्सनल हुन्छ। थ्री डाइमेन्सनल भन्ने बित्तिकै त्यहाँनिर एक्स, why र जेडको कुरा पनि गर्नु पऱ्यो, तिनवटा लेन्थ, ब्रेथ र हाइटको कुरा गर्नु पऱ्यो है। यसरी हामीहरूले हरेक जुन अब्जेक्ट्सहरू छ, जुन म्याथमेटिकल्ली डिस्क्राइब गर्ने बेला जोमेट्रिक स्पेस नै हो, त्यो जोमेट्रिक स्पेसलाई नै डिस्क्राइब गर्छौँ होइन। टोपोलोजी भनेको पनि टोपोलोजीले पनि त्यसैलाई हेर्ने हो र यसलाई चाहिँ हामीहरूले ट्रिप्लेटको फर्ममा चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। The space is a metric space, which means that we can always compute the distance between two points. र जस्तो स्पेस भन्ने बित्तिकै के हो त भन्दाखेरि स्पेस भन्छौँ हामीले, स्पेस भन्ने बित्तिकै मेट्रिक स्पेस भन्छौँ त्यसलाई है। मेट्रिक स्पेस भनेको हामीहरूले डिस्टेन्स चाहिँ कम्प्युट गर्न सक्छौँ दुईवटा पोइन्टको बिचमा है। र त्यसको लागि हामीहरूले डिस्टेन्स फङ्सन चाहिँ युज गर्न सक्छौँ। Such a function is also known as a metric. र त्यस्तो फङ्सनलाई जुन हामीहरूले मेट्रिक स्पेस भन्यौँ, त्यस्तो फङ्सन जुन डिस्टेन्स फङ्सन भन्यौँ, त्यसलाई चाहिँ हामीहरूले मेट्रिक भन्न सक्छौँ। दुईवटा पोइन्टको बिचमा हामीहरूले डिस्टेन्स डिटरमाइन गर्नु पऱ्यो स्पेस भने है, यो बिचको स्पेस कति छ भनेर थाहा पाउनुको लागि। त्यसै गरी interior and boundary are properties of spatial features. जस्तो सर्टेन हामीहरूले स्पेसियल फिचर, सर्टेन केही कुरालाई चाहिँ हामीहरूले स्टडी गर्न लागेका छौँ भने त्यसको इन्टेरियर हुन्छ, त्यो भित्रको चिज हुनसक्छ, त्यसको बाहिर बाउन्ड्री हुनसक्छ, त्यो पनि के हो त भन्दा स्पेसियल फिचर हो that remains invariant under topological mapping. र टोपोलोजिकल म्यापिङमा त्यो चाहिँ इन्भेरिएन्ट हुन्छ, त्यो खासै धेरै चेन्ज चाहिँ रहँदैन। This means that under any topological mapping the interior and the boundary of the feature remains unbroken and intact. र के भनेको त भन्दा यहाँनिर टोपोलोजिकल म्यापिङको कुरा गर्छौँ भने त्यसको इन्टेरियर र बाउन्ड्री पनि के त भन्दाखेरि अनब्रोकन हुन्छ, रिमेन इन्ट्याक्ट हुन्छ भनेर हामीहरूले म्याथमेटिकल्ली चाहिँ होइन यसरी हामीहरूले डिस्क्राइब गर्न सक्यौँ टोपोलोजीलाई है। टोपोलोजिकल म्यापिङमा कसरी काम हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर भयो। ल, यो चाहिँ हामीहरूको स्पेसियल टोपोलोजीको बारेमा कन्सेप्ट हो है। स्पेसियल टोपोलोजी भन्ने बित्तिकै।